मैले विद्या भण्डारीको इस्यु लिने बित्तिकै डेफिनेटली पार्टी माने चिरा चाहिँ पर्छ, चिरा पर्छ। केही त डिप कुरा यहाँ पछाडि छ, हेर्नुहोस्, त्यो बुझ्न सक्नुपर्छ। उद्देश्य चाहिँ हो चाइनाले तिमीलाई के भने र तिम्रो विचार के छ, ओलीको रवैया के हो। अब ऊ अब एट्याकमा, ऊ अट्याक मोडमा गयो। आज प्रधानमन्त्री यसरी बोल्ने हो भने आज प्रधानमन्त्री उसले जे बोल्छ नि त्यो त जनताले पिकअप गर्छ। तर म ओलीलाई सोध्छु, तपाईँको हिम्मत छ त्यहाँ गएर चुचे नक्सा फर्काउने? हिम्मत छ? त्यो गर्नुहोस् न। हामी हेर्ने तपाईँ जाने हो त्यहाँ चुचे नक्सा फर्काउनु छ, तपाईँले हाले हो त्यो, अरूलाई म भन्न सक्दिनँ, तपाईँले हाले हो, फर्काउनु। त्यत्रो ताली खानुभयो हाम्रो, हिम्मत गर्न सक्नुहुन्छ गएर फर्काउनुलाई, या त परिणाम निकाल्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। तपाईँको भारत भ्रमण भारत सरकार टिकाउनलाई मद्दत गर्ला? यसले भारत सरकार टिकाउन मद्दत गर्ला? अहिलेसम्म निम्ता पनि दिएन नि। ओली अब नेपालको लागि, नेपालमा उनी ओली रहिरह्यो एज प्रधानमन्त्री भनेदेखि नेपाल डुबाउँछ र अध्यक्ष पदमा रहिरह्यो अब एमाले भनेदेखि एमालेमा यस्तो डिक्टेटरसिपले चलाइराखेको छ नि, उसले पार्टी नै ध्वस्तै पार्छ। किनभने अब मान्छे हट्छन्। अब अहिले विद्या भण्डारीको इस्यु लिने बित्तिकै डेफिनेटली पार्टी माने चिरा चाहिँ पर्छ, चिरा पर्छ।
भनेपछि यो विद्या भण्डारीलाई पार्टीमा छिर्न नदिने अथवा रोक्ने खेल चाहिँ यो आन्तरिक मिलोमतोमा भन्ने चर्चा छ नि, यो प्रधानमन्त्री र विद्यादेवी भण्डारीको मिलोमतोमै हो, यो बाहिर नाटकीय रूपमा देखाएको छ, यसलाई आन्तरिक रूपमै हो, बाह्य शक्तिको भए यसको छुट्टै अर्कै प्रभाव हुन्छ, आन्तरिक हो, यो चाहिँ किन गरिरहेछन् भन्ने चर्चा छ।
हो नो, ओलीले त्यस्तो गर्न सक्छ म मान्दछु। त्यहीसम्म चाहिँ नि झुट बोलेर, त्यससम्म चाहिँ नाटक गरेर माने छक्काएर गएर प्रचण्डलाई पनि गरेकै हो भयो, एक रातमा गरे हो। तर विद्या भण्डारीमा त्यो किसिमको चाहिँ नि बुद्धि चाहिँ होइन। विद्या भण्डारी त्यतिसम्म धोका दिने मान्छे होइन है। याद गर्नु, मदन भण्डारी टाइमदेखि हेर्नुहोस् न, विद्या भण्डारी धोका दिनेमा चाहिँ छैन। स्वार्थी देखियो होलान्, घमण्डी देखियो होलान्, तामझाम खोज्ने देखियो होला, तर विद्या भण्डारी यो षड्यन्त्र गरेर धोका दिने खालको अहिले पनि हो। ओपनली भने त्यहाँ उनले भन्न सक्थ्यो नि, आमै ओलीजी म तपाईँको साथमै छु, म कहाँ त्यो आउँछु तपाईँको उसमा अघि, तपाईँ भन्नुहोस् म के काम गर्ने, म तपाईँको अन्डरमा काम भन्न पर्ने ठाउँमा चाहिँ के भने मेरो पार्टी नवीकरण गरिसकेको छु, म त आएँ पोलिटिक्समा आएँ। त्यो भने विद्या भण्डारी षड्यन्त्र गर्ने मान्छे नि पर्दैनन् भयो। त्यसैले जसैले भन्छ नि यो भित्री ओलीले चाहिँ नि साँठगाँठ मिलाएको विद्या भण्डारी यी दुईवटा मिलेर चाहिँ नि गरिरहेको छ भन्छ नि, त्यो बिल्कुलै गलत हो। त्यो चाहिँ ओलीको तर्फबाट डेफिनेट हुनसक्छ, तर विद्या भण्डारी त्यो त्यतिसम्म निच काम चाहिँ नि, त्यति धोका दिने काम चाहिँ नि विद्या भण्डारी गर्दिनँ, त्यो म पक्का भन्न सक्छु। आखिरमा मदन भण्डारीको श्रीमती हो भयो, केही त चाहिँ गुण चाहिँ आएको हुनुपर्छ नि। विद्या भण्डारीमा आफै आखिर छोरीहरू पनि देख्नु माने सज्जनै छन् नि, है। विद्या भण्डारीमा त्यो चाहिँ त्यो चलखेल चाहिँ छैन
अर्को यो सदस्यता नवीकरणकै विषयलाई म थोरै जोड्न चाहन्छु डाक्टर साहब, मेरो जिज्ञासा पनि हो। 2 महिना अगाडिको चीन भ्रमणमा नेकपा एमालेको अन्य नेताहरूसहित नेकपा एमालेकै तर्फबाट विद्यादेवी भण्डारी चीन भ्रमण जानुभयो।
हो।
अहिले 2 महिना पछाडि आएर चाहिँ यो पार्टी सदस्यताको नवीकरणको बखेडा चाहिँ किन झिकेको?
किनभने तर्छ नि त। सी विद्या भण्डारीले चीन नजाउन्, मैले त भने त्यो चीन नै ट्रम्प कार्ड छ यहाँ। चीन नजाउन्जेलसम्म ओलीले भण्डारीले विद्या भण्डारी आउँछिन्, मेरो अन्डरमा बस्छिन्, सब ठिक छ। तर याद गर्नुभयो चीन त ओलीसँग र प्रचण्डसँग खुसी चाहिँ छैन, खास ओलीसँग छैन। किनभने उसलाई के थियो भने नेपालमा यति राम्रो 2/3 झन्डै झन्डै कम्युनिस्ट सरकार बनेको छ, त्यसलाई एनी how टिकाउनु पर्छ। उसले खुब प्रयास गर्यो, विद्या भण्डारी मार्फत पनि प्रयास गरेको, ट्राई गर्यो, प्रेसिडेन्ट जीले सम्म गर्नुभयो, ओके। तर ओली चाइनाले विश्लेषण गर्यो र सायद उसको नतिजा केमा पुग्यो भने ओली नै कारक हो त्यसलाई खत्तम पार्नेमा। त्यसैले चीन खुसी छैन। त्यो विद्या भण्डारी चाइना गइ नि, जाउन्जेलसम्म एमाले फर्केर आउँदाखेरि चीनको जुन समर्थन, जुन स्ट्रेङ्थ लिएर आइन्, ओलीलाई ठुलो ठुलो डर भयो। त्यसैले अनिखेरि अट्याक हुन थाल्यो। जाउन्जेलसम्म ओलीको पिछलग्गु ओलीले भण्डाएको थियो, आउँदाखेरि त ओलीको टक्कर खाने भएर आइन्, भएदाखेरि धेरै फरक पऱ्यो नि त कुरा त्यो। र ओली टक्कर खाने मान्छे खतम। मैले त सुरुमै भनेको थिएँ नि, विद्या भण्डारी आइन् ऐना हुन्, ओलीको त त्यो चट्टानमा चकनाचुर हुन्छन् भनेर भनेको त मलाई। त त्यो विद्या भण्डारीको आएपछि समर्थन देखेपछि मेबी त्यतिसम्म त नहोला कि, त्यही पनि ओलीले टिकट मात्रै चलाउँछ, टिकट मात्रै चलाउँछ। देखिहाल्नुभयो त्यो अहिले पोलिट ब्युरो बस्दाखेरि चाहिँ नि सकेसम्म विद्या भण्डारी पस्नै नदिन्थ्यो, कति कति कुरा भएको थियो नि त्यहाँ। पहिले त नवीकरण नगर्ने, त्यहाँबाट उसलाई कुनै अघिल्लो कुनै महाधिवेशन केमा नभए उनीहरूले अब हुन नदिने धेरै कुरा गरे नि। त्यसरी उसले एकदम चलायो। अन्तिम गोटी उसले चाल्यो, विद्यालय भटाएको छ। त्यो अन्तिम चालमा उसले चाहिँ ओलीले मोस्ट लाइकली उसको अगाडिको रणनीति पक्का पक्की गरेर चाहिँ हिसाबको उसले चाहिँ कुरा गरे हो त्यहाँ। एक्चुअली विद्या भण्डारीको अहिलेको अवस्था के छ भने सायद चाइनाबाट उनले के ल्यायो भने त्यो धुत्न पनि खोज्यो होला। ओलीले ऊ त धुर्त छ, चाइनाबाट तिमीले के लिएर आएको छु, चाइनाको के छ भने मिठो कुरा गरेर त्यो गर्न खोज्यो होला। अब त्यो विद्या भण्डारी कति त्यो च्वाइन म भन्न सक्दिनँ। त ओलीको उनसँग भेटमा चाहिँ नि मेरो विचारमा नम्बर वान उनको के विचार छ, रियल विचार, अरूको भन्छु म होइन, अरूले बनाएको होइन, चाइनाबाट के लिएर आएको छ त्यो ओलीले त्यो सायद बुझ्नु कुरा गरेको छ। विद्या भण्डारी 2 घन्टा हो कि 1 घन्टाभन्दा बढीको भेट भएको छ। अब त्यहाँ के के उनले भन्ने त्यहाँ, अब ओलीले केही धुत्न सक्यो भने भन्दा पनि केही धुत्न सक्यो। उद्देश्य चाहिँ हो चाइनाले तिमीलाई के भने र तिम्रो विचार के छ त्यही बुझ्न ओलीले गरे हो। अब ओलीले जे छ बुझ्यो। अब आजको मिटिङमा जब तपाईँले भन्नुहुन्छ सुरक्षाकर्मीले ल्याएपछि त बुझिहाल्नुभयो कि ओलीको रवैया के हो। अब ऊ अब अट्याक मोडमा गयो। अस्तिसम्म उसले डिफेन्स मोडमा जान खोजेको थियो, अब अट्याक मोडमा ओली जान खोजेको जस्तो मलाई लाग्छ। अब हेरौँ, नहुनु पनि सक्छ। त मेरो विचारमा अब ओली चाहिँ नि आज अट्याक, अब भोलिको थाहा भइहाल्छ उसले के हुन्छ आज मिटिङमा। त मेरो विचारमा अट्याक मोडमा जानलाई उसले सुरक्षालाई पनि बोलाएको कारण।
प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा यो सरकार बनेदेखि नै भयो। बिचमा दुईपल्ट जति त लगभग मिति नै यो यो भयो भनेर फिक्स गरेको थियो, तर भारत भ्रमण हुन सकेको थिएन। अब फेरि हिजोबाट एउटा चर्चा आइरहेछ कि भदौको 31 गते र असोजको 1 गते फर्किने गरी जम्मा 2 दिने भारत भ्रमणलाई भारतीय प्रधानमन्त्रीको निमन्त्रणा आइसक्यो भन्ने चर्चा छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणले कतिको अर्थ राख्छ? यो विगतमा त यस्तै भएको, यो पनि फेरि हल्ला हो कि भन्ने।
यसो नि भारतमा देख्यो होला, अरे चलो दे दो, यसको यत्रो प्रयास गरिरहेको छ, यत्रो प्रयास गरेर दिनसम्म दनक दिइहाल्यौँ, अरे दे दो, 2 दिन के बेचो, एक दिन त नहीं हो, 2 दिन कर दो भनेर मेरो विचारमा त्यो हिसाबबाट अति बढ्ता प्रेसर आयो, दिइदियो, अब छिमेक हो दिइदियो भनेर गरेर दिइदियो, त्यस्तो हिसाबले दिए आउनुपर्छ। किनभने नभए त 5 दिन 6 दिन हुन्छ नि, इन्डियाभरि घुमाउँछन्, कति कुरा गर्छन्, भने कहाँ कहाँ मन्दिर पनि घुमाउँछन्, त्यसो गर्छन्। यहाँ चाहिँ 2 दिनको छ जम्मा, आज पुग्यो भोलि फर्क्यो है। भनेपछि मेरो विचारमा बिल्कुल 100% औपचारिकमा पनि प्योरली औपचारिक हिसाबमा उनले गर्छन् त्यहाँ। अब मलाई म त के चाहन्छु भनेदेखि ओलीजीले खुब भारत भ्रमणलाई इच्छुक त हुनुहुन्थ्यो, त्यो नपाएको हुनाले चाहिँ फेरि भारतलाई दनक दिँदै चाहिँ नि राम जन्मभूमि यहाँ र शिवजी चामनी भनेर चाहिँ नि त्यहाँ पनि चाहिँ नि चाइनातिर ढल्किन खोज्नु भएको थियो, चाइनालाई ललिपपले खुसी पार्न खोजेको थियो, माने उसलाई कुटेर चाहिँ नि म तिमीसँग छु भन्न खोजेको थियो। अब इन्डियाले दिएको छ, तर म ओलीलाई सोध्छु तपाईँको के हिम्मत छ त्यहाँ गएर चुचे नक्सा फर्काउने? हिम्मत छ? त्यो गर्नुहोस् न। हामी हेर्ने तपाईँ जाने हो त्यहाँ, नेपालको हितमा जाने हो, तपाईँ जाने त्यहाँ खालि भोज खान जाने होइन होला, मोदीजीले तपाईँलाई गुलियो चटाएर पठाउनु त होइन होला। त तपाईँ जाने हुन्छ, त्यो त उत्सुकता देखाउनु भएको थियो, जानुहोस् त्यहाँ चुचे नक्सा फर्काउनुहोस्। तपाईँले हाले हो, त्यो अरूलाई म भन्न सक्दिनँ, तपाईँले हाले हो, फर्काउनुहोस्। त्यत्रो ताली खानुभयो हाम्रो, त्यत्रो हाम्रो चाहिँ समर्थन पाउनुभयो, सबैले समर्थन दिए, ताली बजाए, पार्लियामेन्ट चाहिँ हाम्रो के बेन्चमा ठोके आज, अन्त चुप लाएर बस्ने, फर्काउनु पऱ्यो तपाईँले। सो त्यो हिम्मत गर्न सक्नुहुन्छ गएर फर्काउनुलाई, या त परिणाम निकाल्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। तपाईँको भारत भ्रमण, तपाईँले भारतमा गएर संविधान हाम्रो सम्बन्ध सच्याउनु त कुरै छैन। भारतले तपाईँलाई विश्वासै गर्दैन। भारतले तपाईँलाई नेपाल ओहो हम त अब एकदम मित्र हो गए भने भन्दैमा तपाईँलाई पत्ता भारतसँग नेपालको मित्रता छ। हेर्नुहोस्, ओली होस् कि नहोस्, हाम्रो यो पर्सन टु पर्सन रोटी र बेटी यो ओपन भयो, यो सम्बन्ध ओलीको चाहिँ बाजे बराजु आए पनि के बिगार्न सक्दैन। तर ओलीसँग चाहिँ नि भारत चिरिएको छ। सो ओलीले गएर हाम्रो मित्रता बढाउँछु भन्दा त्यो काम छैन क्या। हाम्रो अहिले चिसिएको गभर्मेन्ट टु गभर्मेन्ट एकदम चिसिएको छ, I agree. तर पिपुल टु पिपुलमा त कहाँ चिसिनु, हामी गएको त छ नि। हामी भारत र नेपाल, नेपाली र भारतीयको त सम्बन्ध बिग्रिएको छैन। त्यहाँदेखि ओलीजीले गएर त्यहाँ सम्बन्ध सपार हो, गभर्मेन्ट टु गभर्मेन्ट सपार किन तिमीले गरेको छौ। अब त्यहाँ हामी भन्छौँ जाने हो भने नेपालको लागि परिणाम निकाल, नेपालको फाइदाको लागि गयो। नम्बर वान म त भन्छु महाकाली सन्धिको म त्यो 1856को सन्धि भन्दिनँ म, अहिले तिमीले गरेको, पहिले बेलायतीले के गर्यो म भन्दिनँ, तिमीले गरेको महाकाली सन्धिमा जुन हाम्रो टनकपुर बराजको बगलमा जुन मैले देखेर आएको छु, नेपालको भूमिमा जो भारत बसेको छ त्यो पहिले फर्काउने बन्दोबस्त गर। नम्बर 1 कि त्यो तिम्रै टाइममा एमालेको टाइममा चाहिँ त्यो भारतलाई बुझाएको हो। नम्बर 2 चुच्चे नक्सा तिमीले डाइरेक्टली हालेको छौ, उसको त्यो टनकपुर इस्युमा तिमी पात्र थियौ, पार्टीको पात्र। अहिले यहाँ चाहिँ तिमी डाइरेक्ट इस्यु छ, दुईवटा चाहिँ तिमी भूमि चाहिँ फर्काउने बन्दोबस्त गराऊ। त्यो गऱ्यो भनेदेखि तिमीले कमसे गरे, तिमीले गर्यो, तिमीले जुन गर्यौ महाकाली बेच्यौ, त्यो कुकर्म गरेका थियौ, त्यो कमसेकम अलिकति पाप धुलिएला। यतापट्टि तिमीले खुब ताली खायो, खुब प्रशंसा पायो, तर परिणाम देखाउनु पऱ्यो नि त, देखाऊ। सो दुईवटा पोइन्ट मात्रैमा छ। तिमीले गएर भारत नेपालको सम्बन्ध सुधार्छु भन्ने काम छैन। हो, सरकार सरकारको सम्बन्ध सुधारेर आऊ, त्यो एकदम चिसिएको छ, खत्तम अवस्थामा छ। भारतले अहिले हामीलाई सरकार टु सरकार सम्बन्ध दिँदैन, तर उसले आफ्नो चाहिँ नि मित्रताको हिसाबले उसले कहिले पनि नेपाललाई छोड्दैन, हामी पनि भारतलाई छोड्दैन, त्यो पक्का कुरा हो। त्यसले पिपुल टु पिपुल हामी जहाँको त्यहीँ छ। हो, अहिले भारतीयले नेपाललाई चाहिँ राम्रो नजरले हेरेका छैनन्, कारण नम्बर 1 ओली नै हो। त्यसैले ओलीले गएर सम्बन्ध सुधार्छ भने तिम्रो आफ्नो सरकारको सम्बन्ध सुधारेर आऊ, तर हामीलाई चाहिँ चाहियो नेपालको हितमा के छ। नेपाल हितमा चाहिँ दुई तिनवटा कुरा छन्। महाकाली सन्धिमा जुन जग्गा गएको छ फर्काऊ, चुचे नक्सा तिमीले हाल्यो फर्काऊ। नम्बर 3 जुन हाम्रो बोर्डरमा दुईवटा कुरा, एउटा बाढीको कुरा छ, एउटा चाहिँ हाम्रो त्यहाँ कस्टममा दुःख दिने कुरा छ भारतीय तर्फबाट। यी दुईवटा कुरा पनि कुरा गरौँ। हाम्रो नेपालीहरूलाई भारतमा फर्किँदाखेरि, कामदारले फर्किँदाखेरि जुन त्यहाँ कस्टममा जुन दुःख दिन्छन्, त्यो जहाँ त्यहाँ एकदम त्यो नराम्रो किसिमको व्यवहार हुन्छ, त्यसलाई सुल्टाउने अवस्था गर। किन योगी नरेन्द्रनाथ हामी आदि के योगी के आज उहाँ त हुनु त युपीमा भनेपछि आगे मोदीकै सरकार हो त्यो, भनेपछि त्यो चाहिँ तिमीले गर।
योगी आदित्यनाथ।
सो बोर्डरको चाहिँ हाम्रो कस्टम र इमिग्रेसन त्यहाँको जुन छ, नम्बर 2 बाढीको कुरा, नम्बर 2 यो दुईवटा कुरा गर। र इन्डियालाई तिमी विश्वस्त के पार्यौ भनेदेखि हामी तिम्रो आतङ्ककारीहरूलाई हामी चाहिँ नि यहाँ सुरक्षा गर्दैनौँ। अनि लास्टमा बिआरआईमा चाइनासँग हामी कति झुक्या छौँ, के पाउँदैछौँ, के त्यो पनि प्रष्टै पारिदियो भए। तिमी सरकार टु सरकार सम्बन्ध जोड्न चाहन्छौ भने चाइनासँग बिआरआई जुन गरेका छौ तिमी त्यो प्रष्टै पार कतिसम्म लुकुवा या देखाउने के के गरेका छौ त्यो चाहिँ बताइदियो। किनभनेदेखि त्यहाँ लुकाएर साथै उसले थाहा पाइहाल्छ, थाहा पाइहाल्छ नि। यो सबै कुरा गर्नु छ त्यहाँ, तर यो सबै नेपालको हितको कुरा हुन्। सो नेपालको हितको कुरा गरेर आऊ, त्यहाँ गएर चाहिँ खालि भोज खाएर आउँछ होइन होला, 2 दिनको उयो छ होइन। सो अब त्यही हो अरू काम भनिहाल्ने, सरकार र सरकारको रिलेसन सपार, हाम्रो गएको भूमिहरू फर्काएर ल्याइदियो, चाइनासँग सम्बन्धमा के पोजिसन छ त्यो बताइदियो, र बोर्डरमा चाहिँ नि हाम्रो फ्लड र हाम्रो यो चाहिँ यति मात्रै गरे पनि पुग्यो। टुरिज्मको कुरा, हाइड्रो पावरको कुरा त्यो सब पछि अरूले गर्छन्। त्यो
त्यो होइन, त्यो काम केही हुँदैन, यो चाहिँ बस यो सरकार टिकाउने आशीर्वाद लिन जाने मात्रै त हो नि भन्ने जुन आरोप लागिरहेछ नि त्यो सत्य हो।
भारतले सरकार टिकाउन मद्दत गर्ला, भारतले सरकार टिकाउन मद्दत गर्ला, अहिलेसम्म निम्ता पनि दिएन नि। हो न, भारतले यो सरकार टिकाउनलाई भारतमा गएर लम्पसार पऱ्यो, ओली पर्दैमा चाहिँ नि लम्पसार परे पनि ओली गएर हामीलाई पो यहाँ टक्कर खाएर बसेका छौँ। उहाँ गएर त बन्द कोठामा त के गर्छ के हामीले थाहा छ। एकचोटि नरसिंह राव प्रधानमन्त्री हुँदाखेरि हामीले यहाँबाट गएको प्रधानमन्त्री खुट्टै छोएको चाहिँ तस्बिर छ। कुन प्रधानमन्त्री नभन्नु त्यो बेलाको खुट्टै छोएको चाहिँ तस्बिर छ। भनेदेखि अब ओलीले गएर बन्द कोठामा के गर्छन् मोदीसँग म भन्नु सक्दिनँ, तर लम्पसारै परे पनि भन्छ नि, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो के अरे टारे टर्दैन त्यो इन्द्रै बिन्ती गरून् कुनै पाउ परिकन ऊ सुन्दैन त्यो भन्छ नि।
टारेर टर्दैन त्यो बिन्ती।
आज ओलीको अवस्था चाहिँ पाउ परे पनि उसले सुन्दैन भन्छ नि। टिकाउनु त उसले गर्दै गर्दैन, कुरै छैन। टिकाउनु चाइनाले गर्छ, इन्डियाले गर्दैन।
अहिले यतिखेर राजनीतिक सरगर्मी थोरै बढेको जस्तो देखिन्छ, जस्तो शेखर कोइरालाको दौडधुपलाई हेर्दाखेरि कहिले प्रचण्डसँगको भेटवार्ता, कहिले विद्यादेवी भण्डारीलाई अब तपाईँ राजनीतिमा आइहाल्नुभयो, आउनु भएपछि यो सहकार्य गरौँ भन्ने जुन कुरा गरे, त्यस पछाडि आफ्ना पक्षका सांसदहरूलाई हिजो एक दुई ठाउँ भेटेर छलफल गरे। अब आज आफ्नो पक्षबाट गएका मन्त्रीहरूलाई फिर्ता बोलाउने भन्ने तयारी गरिरहेको भन्ने आइरहेछ। शेखर कोइराला के गर्दैछन् डाक्टर साहब?
मलाई शेखर एकदम एकदम सुझबुझ राखिकन उसले चाहिँ नि काम गर्छ। हेरौँ, शेखर हतारमा काम गर्ने व्यक्ति होइन। उसले चाहिँ नि पुरा चाहिँ आफ्नो चाहिँ नि बुद्धि नपुर्याइकन काम पनि गर्दैन। तर मलाई कता लाग्यो भनेदेखि उसले आफ्नो यो गर्दाखेरि उसले रिस्क आफ्नो बुझेको छ त, उसलाई कति खतरा होला भनेको उसले बुझेको छ कि छैन। किन मैले हेर्दाखेरि त शेखरको अहिले यो गतिविधिबाट चाहिँ नि उसलाई ठुलो रिस्क भएको छ। देउवाले के चाल चल्छन् उसको अगेन्स्टमा, जस्तो ओलीले त्यहाँ के चाल चल्छन् एमाले भित्र सबै विद्यादेवीका सोको समर्थकहरूलाई के चाल चल्छ हामीलाई थाहा छैन, तर राम्रो चाहिँ चाल चल्दैन। त्यसै कारण म भन्छु शेखरले एकदम एकदम सुझबुझमा अगाडि बढ्ने मान्छे हो। तर अहिले सायद कतै अलि हतारिएर के गर्यो कि उसले चाहिँ नि यो राजनीतिक चाल अलि छिटै गर्यो कि उसले आफ्नो रिस्क लिएर त गरेको छ, त्यो रिस्क कति धेरै छ भने उसले बुझाएको छ कि छैन। किन मैले हेर्दाखेरि त शेखरलाई अहिलेको चालले चाहिँ नि रिस्क त धेरै छ भयो, पार्टीभित्रैमा रिस्क त ठुलो भयो कि उसको पार्टीमा ठुलो जमात छैन। ठुलो जमात भए भिन्दै कुरा हो। एक जमानामा देउवाले पनि त रिस्क लिएर फुटाएको थियो नि त, तर गिरिजाको चाहिँ पार्टी ठुलै थियो भए तापनि तर उसो त देउवासँग जमात पनि ठुलै थियो। तर शेखर चाहिँ त्यो जमात पनि छैन कि अहिले। त्यसैले मलाई लाग्दैन कि शेखरले सायद अलिक छिटो गर्यो कि विद्या आउने बित्तिकै के किन हुन्छ भनेर अगाडि बढ्यो कि। सो शेखरले मेबी चाहिँ नि जति अलिक धैर्य धारण गर्नु पर्थ्यो गरेन कि जस्तो मलाई लाग्छ। अब हेरौँ अगाडि कसरी बढ्छ। तर मलाई चाहिँ रिस्क उसले हुन त उसले तौलियो होला, शेखर चाहिँ त्यत्रो पोलिटिक्स जान्ने मान्छे हो, तौलियो होला। तर मलाई अझै पनि लाग्छ नि मेबी अलिक बढ्तै रिस्क चाहिँ नि शेखरले लियो यसपालि, अलिक बढ्तै रिस्क। त्यो चाहिँ नि कतै शेखर कहिले पनि पदमा ऊ नलागेको, कोही नदौडेको मान्छे, मान्छे भन्दाखेरि ऊ प्रधानमन्त्रीको उसलाई गएको छ भन्छ, हुन शेखरले भने पनि छ म त प्रधानमन्त्रीको दाबेदार हुँ, त्यो त भन्छ। कुनै पनि पोलिटिसियनले चाहिँ म मन्त्री बन्न आएको छु या प्रधानमन्त्री बनाएको भन्छ भन्छ, त्यो भन्दैमा चाहिँ म तत्काल प्रधानमन्त्रीको त भने त होइन। त्यही पनि अब मान्छे त्यो लाउनु थाल्यो कि शेखर प्रधानमन्त्री बन्नुको लागि दौडधुप गरिरहेको छ। अब त्यो पनि मलजल कहाँ भएको छ भनेदेखि प्रचण्ड सबै यताउति जहाँ त्यहाँबाट पनि अब नेक्स्ट चाहिँ प्रधानमन्त्री शेखर नै हुने भने त्यसो पनि हल्ला चलाइदिएका छन्। उनको विरोधीहरूले पनि त्यो हल्ला चलाइरहेका छन्। भन्दाखेरि शेखरले अलिकति चाहिँ नि विचार पुरा अगाडि बढ्न पर्थ्यो जस्तो मलाई अहिले लागिरहेको छ कि। किन शेखर डुब्यो भने, शेखरलाई डुब्यो भनेदेखि उसको समूहलाई खतम पार्यो भनेदेखि डेमोक्रेसी खतम हुन्छ भयो। किनभने कङ्ग्रेसमा त त्यो सिद्धान्तवादी कङ्ग्रेस, ओरिजिनल कङ्ग्रेस त खतम हुन्छ, त्यो हुने बित्तिकै डेमोक्रेसी नेपालको डुब्छ। त्यो मलाई अलिकति डर आइरहेको छ कि त्यो शेखरको यो अहिलेको चाल जित्यो, सफल भयो, वन्डरफुल। शेखरले यति गर्दाखेरि साँच्चीकै सफल भयो, देउवालाई हटाउन सक्यो, सरकार ढाल्न सक्यो, देउवालाई हटाउन सक्यो र उसले हटाउन सक्यो, नेचुरली गर्न सक्यो भनेदेखि त म त भन्छु वेल डन, गर्नै पर्ने काम थियो। तर सम्भव छ, that's the point. सम्भव भएन भने त तिमीलाई त यो रणभूमिमा हार्यो भने त जे पनि हुनसक्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
Thank.